हामीले आज सुन्ने वचन चाहिँ हाम्रो जीवनमा हाम्रो पुर्खादेखिको, पुर्खाले हाम्रो पुर्खाहरूदेखिको अनि हामीले गर्नुपर्ने कर्तव्यहरूलाई हामीले नगरेको कारणले गर्दाखेरि आज हाम्रो जीवनमा थुप्रो कुराहरू चाहिँ हुनु गयो। त्यस कारणले गर्दाखेरि, कुन कारणले गर्दा त भन्दाखेरि हामी अनाज्ञाकारिताको जीवन जिएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको थियो। यदि म तपाईँहरूलाई पढेर सुनाउँछु, तपाईँहरूले खोल्नु सक्नुहुन्छ। व्यवस्था 5:9 यसरी भनेको छ, तिमीहरूको सामुन्ने ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर डाहा गर्ने परमेश्वर हो। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्महरूको दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म म दिनेछु भन्नुभएको छ। अनि हैन, यो तेस्रोदेखि चौथो पुस्तासम्म यो दण्ड चाहिँ तपाईँ ममा परेको छ। किनभने हाम्रो पुस्ताहरूदेखि हामीले के कुराहरू हाम्रो पुस्ताहरूले गरेको थियो त्यो कुरा हामीले नजानेको कारणले गर्दाखेरि, त्यो ठाउँमा हामी नपुगेको कारणले गर्दा, त्यो कुरालाई हामीले नदेखेको कारणले गर्दाखेरि हामीले त्यो काम गर्न चुक्यौँ। अनि हो त्यो श्राप चाहिँ कसरी आउँदो रहेछ भने चाहिँ, जसरी तपाईँहरूलाई अब मैले भन्नुपर्दाखेरि रुवाले कसरी पानी सोसिन्छ, तपाईँ र म अनाज्ञाकारिता भएर फुत्रुक फुत्रुक उफ्रिँदै हामी के अरे जानु पर्दैन, तर त्यो परमेश्वरको वचनको त्यो वचनमाथि चाहिँ उभिनु नआउँदै गर्दाखेरि चाहिँ, वचनको कुरालाई नमान्दै गर्दाखेरि चाहिँ त्यो श्राप चाहिँ तपाईँ र ममा चाहिँ रुवामा पानी सोसेर जाँदा कस्तो हुन्छ, हामीले त्यहाँ राखिदियो भने यताको पानी पुरा सुकाइदिन्छ। अनि अर्को श्राप छ तीमाथि होइन, हामीले हाम्रो के अरे वचनको हाम्रो प्रार्थनाको बुँदामा छ, त्यहाँनिर के भन्छ, अनि हामीलाई फेरि त्यहाँ आशिषको कुराहरू फेरि परमेश्वरले एकतर्फ आशिषको कुराहरू राखिदिनु भएको छ। अनि तपाईँ र मैले चाहिँ जब त्यो ठाउँमा हामी आएर उभिन्छौँ, जुन ठाउँ परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको अनि आज्ञा, व्यवस्था, विधि विधानहरू त्यो धर्मशास्त्रको पुस्तकमा राखिदिएको हरेक वचनहरू चाहिँ तपाईँ र मलाई दिनुभएको थियो होइन। त्यस कारणले गर्दा त्यो ठाउँमा हामी पुग्न चुक्यौँ। किन पुग्न चुक्यौँ भन्दाखेरि त हाम्रो बाउबाजेहरू कस्तो थियो भनेर हामीलाई थाहा पनि छैन। तपाईँलाई थाहा छ? थाहा छैन। त्यस कारणले गर्दाखेरि हाम्रो बाउबाजेहरू कस्तो थियो, उनीहरूले काम के गर्थ्यो, उनीहरूको होइन सबै कामहरू चाहिँ हामीले ल्याइकन त्यो पुस्ताले सरापले चाहिँ तपाईँ र ममा यसरी रुईले जसरी पानी सोसेको जस्तो तपाईँ र मेरो जीवनमा सोसेर आइरहेको हुन्छ। तर तपाईँ र मैले थाहा पनि पाउँदैनौँ म किन यस्तो छु आज, म किन ढिट छु, किन अनाज्ञाकारिता छु, किन चाहिँ म चाहिँ अरूले भनेको सुन्नु मन लाग्दैन, किन म चाहिँ आज आज्ञाकारिता हुनु मन लाग्दैन, त्यो कुरा तपाईँ मलाई थाहा नै छैन। त्यस कारणले आएको हो भनेर हामीले हेरौँ। आज हामीले सुलेमानी मण्डली परिवारमा अनि यो हामीले जुन अहिले हामीलाई अगमबढी पुस्तक भनेर मैले भन्दैछु, किनभने चाहिँ भजन सङ्ग्रहको पुस्तक तपाईँ मैले पढ्यो भने 24:6 पदलाई पनि हामी हेरौँ, त्यहाँनिर के भन्छ भने चाहिँ अब चाहिँ त्यो यो पुस्ताहरू चाहिँ जुन चाहिँ परमेश्वरको आज्ञाकारितामा जब हामी आउँछौँ, कुरा बुझ्छौँ अनि हामी त्यो ठाउँमा आउँछौँ, त्यो पुस्ता चाहिँ तिनीहरूको हो होइन। यहाँ भन्छ यो पुस्ता तिनीहरूको हो जसले उहाँको खोजी गर्दछन् अनि जसले तपाईँको चेहराको खोजी गर्छ। हे याकुब, परमप्रभुको खोजी जसले गर्छ उनीहरूको लागि चाहिँ तपाईँ मेरो यो काम चाहिँ तपाईँ मेरो खोजी गर्नेहरूको लागि चाहिँ जुन पहिलाको हाम्रो बाउबाजेले गरेको हाम्रो पुस्तौदेखि अब भनौँ भने तपाईँ र मेरो सुरुवात नै कहाँबाट भयो भनेर चाहिँ हौ त्यो ठाउँमा हामी पुग्नुपर्छ। बाइबल चाहिँ फेरि तपाईँ र मेरोमा चाहिँ यो बाइबलको वचनहरू चाहिँ एउटा एउटा नसो नसो र हड्डीको त्यो एउटा एउटा सानो सानो बुनहरू जोडिएको छ बाइबलसँग। यहाँ उत्पत्तिदेखि प्रकाशसम्म दिएको वचन चाहिँ तपाईँ र मेरो शरीर डल्लै छ, किनभने हामीले यो वचनलाई यसरी हामीले पढ्दै गर्दाखेरि हामीले जान्दछौँ। किनकि हामीहरू चाहिँ जसै आज अनाज्ञाकारिताको जीवन किन भयौँ भने चाहिँ आज तपाईँ र म आएको छौँ, आज्ञाकारितामा त आएको छौँ, विश्वास त गरेको छौँ, येशू ख्रीष्टलाई विश्वास गरेको छौँ। बाइबलले भन्छ विश्वास गर्नेहरू चाहिँ अब्राहमको सन्तान हो भनेर भन्नुभएको छ, हो कि होइन? हामी चाहिँ अब्राहमको सन्तान हो। अनि अब्राहमको सन्तान चाहिँ अब्राहम चाहिँ कस्तो थियो अरे? विश्वासको पिता हो। उहाँको छोराछोरी चाहिँ तपाईँ र म चाहिँ विश्वासको छोराछोरीहरू हो। अनि त्यसो भने त हामीमा त विश्वास त प्रशस्तै हुनुपर्थ्यो, तर भए पनि त्यसको बावजुद पनि तपाईँ र म आज अनाज्ञाकारितामा छँदैछौँ। हामी त्यो ठाउँमा हामीले कहिले पनि हाम्रो जीवनमा चाहिँ हामीले सोचेको भन्दा बढी, किनकि हामीले काम गर्दै गर्दाखेरि चाहिँ त्यो ठाउँमा हामी पुगेको हो भने चाहिँ अब हामीले त्यो कुराले हामीलाई पछ्यायो।
त्यसलाई हामीले जुन ठाउँलाई हामीले मेटाउनु पर्थ्यो मेटाएनौँ। जुन जुन ठाउँमा हामीले त्यसलाई खोजी खोजी त्यो येशू ख्रीष्टले भन्छ तिमीहरूले धर्मशास्त्र पढेर हेरेनौ, तिमीहरूको पुस्ताले के भनेको छ? येशू ख्रीष्टले त्यसरी भन्छ। हामीले जब धर्मशास्त्र कोट्याएर हेर्छौँ हामीले त्यहाँ चाहिँ तपाईँ र मेरो एक एक हड्डीको एक एक नसा जुन कुराले चाहिँ जुन पापमा होइन, जस्तै अब यो लाइन जोडेको छ होइन, कहाँ जोडिएको छ यो लाइन, कहाँबाट यहाँ आयो जल्नुलाई होइन, हामीले देख्दैनौँ त। तर अदृश्य कुराहरू जो तपाईँ र ममा जोडिएको छ, आज केही जोडिएको छ तपाईँ र म भित्र, तपाईँ र मैले देख्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रियहरू हामीले आज बुझ्नुपर्ने कुरा चाहिँ के छ भने चाहिँ हामीले के कुरामा चाहिँ म जोडिएको छु अनि कुनले चाहिँ मलाई आज यो काम म परिवर्तन हुन्छु भन्छु हुनै सक्दिनँ। म प्रार्थना गर्नु प्रार्थनामा बस्नु भन्छु बस्नै सक्दिनँ। अनि सङ्गति जाने कुरामा त मलाई आज कतिचोटि त साह्रै पर्छ, तर भए पनि म आउनुपर्छ, किनकि त्यहाँ अलिकति रमाइलै छ हुन्छ होइन। त्यहाँ आउँदै गर्दा अब अनुहार उज्यालो हुन्छ, बाहिर गयो भने त क्रिस्चियनहरू बाहिर गयो भने त भोलि फेरि अनि फेरि क्रिस्चियनहरूकै छेउमा देखा पर्नै शरम लाग्छ। म आफैलाई हुन्छ त्यो, अरूलाई होइन। म धेरैचोटि मलाई आफैलाई त्यस्तो हुन्छ। तर भए पनि तपाईँ र मलाई चाहिँ आज परमेश्वरले सिकाउनु भएको कुरा चाहिँ के छ भनेदेखि चाहिँ आज तपाईँ र म चाहिँ आज हाम्रो शत्रुहरूलाई, हाम्रो शत्रु चाहिँ को छ भन्ने मेरो आजको तपाईँहरूसँग बोल्नुपर्ने वचन चाहिँ शत्रु चाहिँ को हो तपाईँ र मेरो, अनि त्यो शत्रुसँग चाहिँ हामी कसरी त्यसको योजनालाई चाल पाउने, त्यो चाहिँ होइन हामीलाई येशू ख्रीष्टले यो पाँचवटा यो यसरी दिनुभएको छ होइन, अगमवक्ता, पास्टर, प्रेरित होइन, अनि प्रचारक, अनि शिक्षा दिनुभएको छ, शिक्षक दिनुभएको छ। यो चाहिँ किन चाहियो भन्दा चाहिँ फेरि शैतानको पनि यो छ नि पाँचवटै छ क्या, त्यसको पनि फेरि यो छ होइन। यो पाँचवटा औँली जब हामी एकदम लडाइँ गरिरहेको छौँ, लडाइँ गर्नु पर्दो रहेछ, आत्मामा हामी लडाइँ गर्नु पर्दो रहेछ। अनि त्यो कुरा चाहिँ हामीले नजानेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा आज यो कुरा हुनु आएको हो भनेर चाहिँ हामीले चिन्नुपर्छ, बाइबलभित्र हामीले बुझ्नुपर्छ। अनि त्यो चाहिँ शत्रु मेरो हो, मेरो शत्रु रोजिना होइन नि त, रोजिनाको पछाडि कोही छ, रोजिनाभित्र अदृश्यभित्र कोही छ, त्यहाँभित्र चाहिँ कोही छ, रोजिना होइन तर त्यहाँभित्र कोही छ हो। त्यो कुरा चाहिँ तपाईँहरू मैले देख्नुपर्छ। अनि त्यो चाहिँ यहाँनिर म तपाईँहरूको माझमा एउटा वचन पढ्छु। मैले चाहिँ वचन चाहिँ यहोशूको 24 1देखि नै म पढ्छु, पहिला सरर पढ्छु, तपाईँहरूले पनि त्यो आफैले यो चाहिँ घरमा गएर अध्ययन गर्नुपर्ने। अनि यो वचन सिकियो भने चाहिँ तपाईँहरू मेरो जीवनमा फाइदा छ। किनभने यहाँ भन्छ यहोशूले इस्राएलका सबै कुलहरूलाई सेकेममा भेला गरेर इस्राएलका बुढा प्रधानहरू, तिनीहरूका अगुवाहरू, तिनीहरूका न्यायकर्ताहरू र तिनीहरूका अधिकारीहरूलाई अनि बोलाइ पठाए। अनि तिनीहरूले आफैलाई परमेश्वरको सामु हाजिर गराए। आज तपाईँहरू परमेश्वरको सामुने हाजिर भएर आउनुभएको छ यहाँनिर होइन। अनि यहाँनिर परमेश्वरको धर्मशास्त्रको वचन अनि परमेश्वरको जीवित वचन यहाँनिर अनि यहाँ आइरहेको छ। अनि 2, अनि यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, उहिले तिमीहरूका पुर्खाहरू अनि अर्थात् अब्राहमका बुबा अनि नाहोरका बुबा तेरह अनि महानदी पारी बस्थे। त्यो महानदी पारी बस्थ्यो। त्यो पनि फेरि तपाईँहरू मेरो हृदयभित्र जोडिएको छ। त्यो भित्र यसरी अब यो लाइन जोडिएको छ, त्यो महानदीभित्र पनि तपाईँको र मेरो हृदय जोडिएको छ। अनि महानदीमा बस्थे। अनि उनीहरूले अनि अरू देवताहरूलाई पुज्थे। अनि अरू देवताहरू छ अब यहाँ है, अरू देवताहरू छ यहाँनिर। अनि तिनले भन्छ, अनि मैले उनीहरूका पिता अब्राहमलाई महानदीको पारिपट्टिबाट लगे र उहाँले उनलाई सारा कनान देशभरि डोर्याए अनि उनको वंश बढाएर उनलाई अनि इसहाक दिए। अनि 4ले अनि इसहाकलाई मैले याकुब र एसाव दिए। अनि एसावलाई मैले अधिकार गर्नलाई अनि सेर पहाड दिए, तर याकुब र उसको अनि वंशहरू चाहिँ तल के अरे मिश्रतिर गए भनेको छ। यो चारलाई तपाईँहरू मैले हेरौँ, यो के अरे याकुब चाहिँ मिश्रतिर गयो। किनकि अब यहाँनिर चाहिँ तपाईँहरू मैले हेर्दै गर्दाखेरि अब एसावलाई चाहिँ माथि पहाड अनि पहाड सेर पर्वतहरू दियो, तर याकुब चाहिँ तल मिश्रतिर गयो। अनि 5 पढ्छु। अनि मैले मोशा र हारूनलाई पठाएँ, अनि मैले मिश्रको बीचमा जे गरे त्यस अनुसार मैले त्यसलाई विपत्तिले प्रहार गरे। अनि त्यसपछि मैले तिनीहरूलाई निकालेर ल्याएँ। अनि मैले तिनीहरूका पिता पुर्खाहरूलाई मिश्रबाट निकालेर ल्याए। अनि तिनीहरू समुद्रसम्म अनि आइपुग्यौ र मिश्रहरूले रथहरू र घोडाचढीहरूको रथमा तिमीहरूका पिता पुर्खाहरूलाई लाल समुद्रसम्म पिछा गरे। अब यहाँनिर तपाईँ र मैले हेऱ्यौँ। अनि 7 अब उनीहरूको परमप्रभुलाई उनीहरूले चाहिँ परमप्रभुलाई पुकारा गरे। तब उहाँले तिनीहरूलाई मिश्रहरूको बीचबाट अन्धकार हाली दिनुभयो र तिनीहरूमाथि समुद्र ल्याइदिनु भयो अनि तिमीहरूलाई डोर्याउनु भयो। अनि मैले पनि मिश्रमा जे गरेको थिएँ सो तिमीहरूका आँखाहरूले देखेका थिए, तिनीहरूका आँखाले देखेका थिए। अनि तिमीहरू लामो समयसम्म उजाड स्थानमा रहिरह्यौ। अनि मैले तिमीहरूलाई ती एमोरीहरूको देशमा ल्याएँ, जुन एमोरीहरू यर्दन पारी बस्थे। अनि तिनीहरूले तिनीहरूसित लडाइँ गरे अनि तिमीहरूले तिनीहरूको देश कब्जा गर्न सक भनी मैले तिनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिए। अनि मैले तिनीहरूलाई तिमीहरूको सामुन्नेबाट नाश गरे। अलिकति यहाँ 8सम्म मैले पढेको छु। अनि यहाँ अलिकति म यो 8मा चाहिँ परमेश्वरले तपाईँ र मलाई यहाँ के भन्छ, यो जब यो याकुबहरू चाहिँ अब माथि के अरे याकुब यो एसाउहरू चाहिँ अब एसाउ चाहिँ माथि सेर पर्वतहरूतिर उनीहरू बसेको छ, तर याकुब चाहिँ तल मिश्रतिर गयो। मिश्र देश भनेको चाहिँ तपाईँ र मैले अब सिधै बुझ्नु पर्दाखेरि अहिले सांसारिकता कुराहरू देखिन्छ हामीले। अहिले हामीलाई सजिलो छ, संसारमा थुप्रो कुराहरू गयो भने एकैछिनमा हामीलाई धनी पनि रातोरात हामी धनी पनि बन्नु सक्छौँ। मिश्र देश चाहिँ त्यस्तो देश हो। अनि त्यहाँ चाहिँ आज यो 12 कुल जो याकुबको सन्तानहरू चाहिँ त्यो ठाउँमा गएको छ। अनि तपाईँको मुखभित्र झन्डै पसिने म त्यस पछाडिबाट अनि परमप्रभुले जसै उनीहरूले पुकार गर्यो, त्यो मिश्रमा पुगेपछि उनीहरू दासत्वमा पस्यो। त्यहाँ चाहिँ अब तिनीहरूलाई चाहिँ दासत्व गर्ने ठाउँ थियो। तर अनि यो चाहिँ परमेश्वरले अब उनीहरूलाई दासत्वको लागि चाहिँ उनीहरू यो के भन्छ याकुबलाई चाहिँ उनीहरूले चाहिँ दासत्वको लागि पठाएको त थिएन, तर उनीहरू चाहिँ त्यस ठाउँमा गयो। किनकि अब उनीहरूले पनि यहाँनिर चाहिँ त्यो अनिकाल परेको छ। अनि त्यो अनिकालमा चाहिँ उनीहरूले होइन, जो चाहिँ पहिला अब्राहम मिश्र देशमा गयो, त्यहाँदेखि पछि अब यो मैले अगाडि अब्राहमको र अनि इसाकको मैले भनेको छैन, त्यता उँभो छ, किनकि त्यो याकुबदेखि मात्रै मैले सुरु गरेको छु, त्यसको उँभो छ। अनि के भन्छ त्यसको उँभो तपाईँहरूले पढ्नुपर्ने हुन्छ। के भन्छ अब्राहम गएको छ, अब्राहमले चाहिँ अनि मिश्र देशमा अब्राहम पनि त्यो अनिकाल परेको बेलामा गएको छ। किनभने चाहिँ उसले चाहिँ आज होइन संसारको त्यो परमेश्वरको आज्ञालाई उसले पनि पालना गर्नुपर्ने थियो, तर भए पनि उसले आज तपाईँ र म पनि त्यस्तै हुन्छौँ। बेला बेला त्यो परमेश्वरको वचनमा हामी जानु पर्थ्यो, प्रार्थनामा जानु पर्थ्यो, अथवा सङ्गति गर्नु पर्थ्यो, अथवा राम्रो काम परमेश्वरलाई मनपर्ने काम गर्नु पर्थ्यो, तर मैले गरिनँ। किन गरिनँ? किनकि गर्नु त पर्थ्यो होइन, हामीलाई त्यस्तै हुन्छ। म पनि प्रार्थनामा आउनु पर्थ्यो, आउनै पाउँदिनँ। मलाई पनि अब यहाँ यो चाहिँ भनेको एउटा बहाना हो, तर परमेश्वरले तपाईँ र मलाई त्यो ठाउँको लागि बनाउनु भएको होइन। तर तपाईँ र म चाहिँ आज स्वर्गमा परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो ठाउँमा लानुभएको हो। तर भए पनि हामीले आज कुरा बुझ्नु इन्कार गरिरहेको छौँ। थुप्रोचोटि कुरा बुझ्नुलाई इन्कार गरेको कारणले गर्दाखेरि हामीले धेरैचोटि हाम्रो अगाडि आएको सही कुरालाई हामीले अनि पन्साइ पठाउँछौँ, अनि हामी गलत कुरापट्टि हामी लागि पठाउँछौँ। त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि हो यिनीहरूको जस्तै जीवन भइरहेको छ। कुन सही र कुन गलत हामी छुट्याउन सकेको छैनौँ। त्यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई वरदानहरू दिनुभएको छ भनेर हामीले अनि के भन्छ कोरिन्थीको पुस्तकमा हामीलाई त्यहाँनिर 9वटा वरदानहरू दिनुभएको छ। अनि हो त्यो कुराले चाहिँ तपाईँ र मलाई अनि मिश्र देश जाने हो कि अनि होइन यता प्रतिज्ञाको देश जाने हो भनेर चाहिँ त्यहाँ छुट्याएर दिएको छ। त्यस कारणले गर्दा तपाईँ र मैले वचन पढ्नुको लागि अनि बाइबल पढ्नुको लागि परमेश्वरसँग रहिरहनुको लागि, त्यो भएर पो परमेश्वरले हामीलाई होइन याकुबलाई भनेको छ, याकुबलाई अनि परमेश्वरले भन्नुभएको वचन अनुसार चाहिँ हामीले नहिँडेको कारणले गर्दाखेरि यसरी प्रभुले हामीलाई डोर्याउनु नभएको होइन, तर हामी आफै चाहिँ संसारतिर डोरिनु गएको कारणले गर्दाखेरि नै हामीले आफ्नो बाटोलाई बिर्सेर हामी संसारतिर गएको, पापतिर गएको हो। आज हामीलाई परमेश्वरले राम्रो बाटो लानुहुँदैछ र परमेश्वरले हामीलाई दिनुभएको अनि त्यो ठाउँमा हामीलाई लाँदै हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि मैले यो तपाईँहरूलाई भनेको, किनकि पुर्खाको कुराहरू यो चाहिँ तपाईँहरू मैले यो के अरे यो पुर्खाउली कुराहरू चाहिँ बुझेनौँ भने अगाडिको कुरा चाहिँ कस्तो हुन्छ भने माथि फिस बगिरहेको हुन्छ पानीमा होइन, अनि त्यो तल गहिरोभित्र चाहिँ जाँदा के छ, तल त बालुवा छ नि त, गह्रौँ चिज बालुवा तल डुब्छ होइन, अनि माथि फिस चाहिँ माथि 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 उडिरहेको हुन्छ, त्यसलाई समुद्रले जताततै पारिरहेको हुन्छ। अनि तपाईँहरू मेरो जीवन चाहिँ त्यस्तो समुद्रले जताततै पार्ने जीवन हुनु हुँदैन। हामी बालुवा जस्तो डुबेर तलभित्र परमेश्वरको कुरालाई खोज्नुपर्ने हुन्छ, स्वर्गको कुरालाई देख्नुपर्ने हुन्छ। अनि त्यो दिन चाहिँ आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको हो। अनि म चाहिँ तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले दिनुभएको यो कुराको लागि हामी आज तयारी हुँदै गर्दाखेरि चाहिँ हेर्नुहोस् प्रिय भाइ बहिनीहरू, अनि हामी सबैजना चाहिँ यसरी आज सुलेमानी मण्डली परिवारले जुन दिनदेखि चाहिँ तपाईँ र म अगाडि बढ्दैछौँ त्यो दिनदेखि चाहिँ तपाईँ र म आज यो सुलेमानी मण्डलीको उमेर भनौँ भने 10 वर्ष पुग्यो। तपाईँ र म चाहिँ यहाँ 10 वर्षको उमेरको छु, तर 10 वर्षको नानीले पढ्दै गर्दाखेरि आज कहाँ पुगेको हुन्छ? तपाईँको कद कहाँ पुगेको छ? तपाईँको उमेरको कद कहाँ पुग्यो? तपाईँको समयको कद कहाँ पुग्यो? तपाईँको होइन त्यो चाल पाएदेखि परिस्थितिको कदले पक्रेको, त्यसलाई चाल पाएदेखि परिस्थिति यो मेरो त्यो मेरो उहाँ मेरो त्यहाँ मेरो भन्ने कुराले पक्रेको हामीलाई त्योबाट निस्किन सकेको छौँ कि छैनौँ भन्ने चाहिँ हौ यो ठाउँले हामीलाई बुझाउँदछ। अनि अब म तपाईँको बिचमा यो पढ्छु। आज यो दोस्रो इतिहासको पुस्तकमा जानेछु। अनि त्यहाँनिर चाहिँ दाउदको विषयमा यहाँनिर तपाईँहरू मैले होइन याकुबको पुस्तक, याकुबको र एसाउको विषयमा अलिकति किन मैले यो पढेँ भन्दा त यहाँनिर यो याकुब भन्ने मिश्र देशतिर गयो अनि उसको अझै अर्को छ, तर एसाउ भन्ने माथि पहाडी देशतिर गयो। अनि तपाईँहरू मेरो के अरे तपाईँहरू मेरो शत्रु पनि पहाडी देशको पनि छ, अनि तल के अरे बेसीको पनि छ। अनि त्यो बेसीको कदको छ, पहाडीको कदको छ, अनि कुन कदले तपाईँलाई आक्रमण गर्छ हो त्यो कुरालाई तपाईँहरू मैले बुझ्नुपर्ने हुन्छ। त्यो कुरालाई जब हामी बुझ्दैनौँ भने चाहिँ हाम्रो लागि चाहिँ हाम्रो जीवन साँच्चै नै बेकारमा कुरै नबुझिकन हामी च्यानमा जान्छौँ। आज तपाईँ र म कुरै नबुझिकन च्यानमा गयौँ भने त धिक्कार भन्छ पावलले, मलाई धिक्कार, म त अरूलाई सिकाउँछु, म चाहिँ आफैलाई सिकाउँदिनँ भने म त आएर बेसरी आफैलाई कुट्छु भनेर पावलले भन्दछ। त्यसरी नै तपाईँ र म पनि आज यो ठाउँमा जानुपर्दछ। अनि तपाईँ र मैले दाउदको विषयमा अलिकति म पढ्नेछु। अब यो चाहिँ हाम्रो विशेष लडाइँको विषय हो, मेरो प्रार्थना के अरे आजको वचनको विशेष कुरा छ। यहाँ 11को पहिलो इतिहास 11को 4 देखि म पढ्नेछु। यहाँ यस्तो लेखेको छ, दाउद र सारा इजरायल अनि यरूशलेम अर्थात् याबुसीमा गए। त्यहाँ बस्ने याबुसीहरूले अनि दाउदलाई भने, तपाईँ यहाँ कहिले आउनु सक्नुहुने छैन। तापनि दाउदले सियोनको किल्ला लिइहाले, जसलाई चाहिँ उहिले दाउदको सहर भनिन्छ, अहिले चाहिँ दाउदको सहर भनिन्छ भनेछ। यो चाहिँ तपाईँ र मेरो विशेष मुद्दा हो आज, किनकि तपाईँ र मेरो जीवनमा आज तपाईँ र म पनि दाउदहरू हो नि त। यहाँ दाउद छ, अनि यहाँनिर होइन, यहाँनिर चाहिँ दाउद छ, यहाँनिर गिदोन छ, यहाँनिर एलिया छ, एलिसा छ, यहाँ थुप्रो छ। यहाँनिर तपाईँहरू सबैजना उहाँहरू हुनुहुन्छ। तर आज तपाईँ र मलाई यहाँनिर मैले किन यो वचन, यो चाहिँ के हो, हाम्रो मुद्दा के हो भन्दा चाहिँ आज तपाईँ र मेरो परिस्थितिमाथि हामी विजय हुनुको लागि चाहिँ हेर्नुहोस् भाइ बहिनीहरूको आफ्नो हृदयको त्यो समाजको त्यो भित्रको कुरा खोल्नुहोस्। त्यहाँ त्यो ठाउँमा चाहिँ दाउदलाई चाहिँ किन नजा भनेको छ भन्दा चाहिँ को हो यो नजा भन्ने चाहिँ? भरे राति पाहुना आउँछ अरे, भोलि मेरो वहाँनिर सब साउनीले कराएर, साउ झगडा गरेर, मेरो दिदीले मलाई कराएर, मेरो घरबाट यस्तो भयो, म त प्रार्थना गर्न आज त म त भ्याउँदिनँ होला। हो त्यो कुराहरू हो यो चाहिँ त्यो हो। किनभने हो त्यो कुराले चाहिँ तपाईँ मलाई हेप्छ। तपाईँ मेरो मुखमा चाहिँ के छ र, अनि म चाहिँ गर्न सक्छु। त्यो चाहिँ कहाँबाट आयो? त्यो चाहिँ स्वर्गीयबाट आयो। यहाँनिर भन्छ दाउदलाई चाहिँ के, योहरू चाहिँ याबुसीहरू थियो। याबुसीहरू चाहिँ दबाउने आत्मा, तपाईँ मलाई दबाएर राख्ने आत्मा। त्यसले चाहिँ तपाईँ मलाई डर देखाउँछ, त्यहाँ जानु सक्दैनौ तिमीले प्रार्थना गर्न, आज तिमी भ्याउँदैनौ, आज तिमी निन्द्रा लागेको छ, तिमी छिटै सुतो गलेको छ बिचरा, तिमी बिचरा हो। त्यो आत्मा चाहिँ यहाँ छ। तपाईँ र मेरो आज तपाईँ र मैले यो कुरालाई चिन्नुपर्छ। यो चाहिँ तपाईँ र मेरो शत्रु हो। यो आत्माले चाहिँ तपाईँ र मलाई दबाएर राखेको छ, छ कि छैन? ल भन्नुहोस् त प्रियहरू, तपाईँहरू इमान्दारी बन्नुहोस्। यो आत्माले तपाईँलाई दबाएको छ कि छैन? तिमी आज सक्दैनौ, तिमी आजलाई ढिलो हुन्छ, तिम्रो साउनीले दिँदैन, तिमीलाई साउले कराउँछ, मलाई आज मेरो काम छ, मेरो आज फल्ना ड्युटीमा जानु छ, म त बिहानै उठ्नु छ, म त कुनै कहाँ जानु छ, मेरो त पैसा छैन, मलाई त फल्नाले भनेको छ, कुनै काम यति धेरै छ। यो हो के यो यही हो। तपाईँ र मलाई दबाएर राख्ने आत्माको नाम याबुसी हो। अनि त्यसले दाउदलाई दबाउँदैछ। यहाँनिर दाउदलाई भन्दैछ, त्यसले के भन्दैछ, तिमी आज जानु सक्दैनौ, तिमीलाई त कसले यहाँ म पढ्छु है। त्यसपछि 6ले भन्दछ, अनि 5देखि पढ्छु। दाउदलाई भने तपाईँ यहाँ कहिले आउन सक्नुहुने छैन, तापनि दाउदले सियोनको किल्ला लिहाले, जसलाई चाहिँ अहिले दाउदको सहर भनिन्छ। दाउदले भनेका थिए, याबुसीहरूलाई आक्रमण गर्ने पहिलो मानिस एक सेनापति हुनेछ त्यहाँ, अनि उक्लिने पहिलो मानिस या के अरे पहिलो मानिस या सरुयाहका छोरा योआब भए। यसले तिनी सेनापति भए। यसैले तिनी सेनापति भए। दाउदले त्यस किल्लालाई नै आफ्नो निवासस्थान बनाए, यसै कारण मानिसहरूले त्यसलाई दाउदको सहर भने। आज साँच्चै नै तपाईँ र मैले यो ठाउँलाई चाहिँ तपाईँ र मैले सहर बनाउनु पर्छ। आमेन। तपाईँले आफ्नो अल्छीपनलाई चाहिँ आफ्नो सहर बनाउनु पर्छ। त्यो ठाउँ चाहिँ तपाईँको हो, होइन? त्यो ठाउँलाई चाहिँ तपाईँ आक्रमण गर्नु तपाईँ अगाडि उठ्नुभयो भने चाहिँ तपाईँ मेरो लागि चाहिँ के कुरा त्यो ठाउँमा टिक्नु सक्दैन। आज म निर्णय गरेर म प्रार्थना गर्नुपर्छु, अथवा म सोलेमानी मण्डली परिवारको छोराछोरी मात्रै होइन, तर मैले गर्दै गरेको कामद्वारा चाहिँ यहाँनिर यस्तो काम हुँदैछ भनेर तपाईँ र मैले बुझ्यो भने चाहिँ आज त्यो चाहिँ तपाईँ र मेरो सहर हुनेछ। जसरी येशू ख्रीष्टले भन्नुभएको छ। अनि त्यहाँनिर चाहिँ को को थियो अरे? 3 बजीको खेताला थियो, अनि त्यहाँ 4 बजी के 5 बजीको, अनि 9 बजीको र 12 बजीको खेतालाहरू। आज तपाईँहरू त्यो खेताला मध्येमा कुन खेताला हुनुहुन्छ? हो, त्यो खेतालाहरू तपाईँ र म हो। अनि त्यस कारणले गर्दा दाउदले चाहिँ यो याबुसीहरूलाई चाहिँ के जितेर, अनि त्यहाँदेखि याबुसीले चाहिँ के गर्थ्यो, दाउदलाई चाहिँ के भन्थ्यो, अनि तिनले टेवा दिने अनि गरारहरूबाट चाहिँ चारैतिरको पर्खालसम्म किल्लाको वरिपरि सहर बनाए र योआबले चाहिँ बाँकी सहरको पूर्ण निर्माण गरे। अनि दाउद झन झन शक्तिशाली हुँदै हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु तिनीसित हुनुहुन्थ्यो भनेर भन्नुभएको छ। अनि यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा चाहिँ आज किनकि हामीभित्र भएको जुन शक्ति चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्थ्यो, त्यो कुरा चाहिँ तपाईँ र मैले आज हामीले चिनेनौँ भने चाहिँ तपाईँ र म त्यस्तै कुरा सुन्छौँ। आज तिमी बिचरा सुतौ भने, आज निन्द्रा लागेको छ, थाकेको छौ, सुतौ भने त्यसले जित्छ तपाईँ र मलाई। अनि त्यसले जित्नु चाहिँ साह्रै नराम्रो हो, किनकि त्यसले जित्यो भने तपाईँ र म चाहिँ के हुन्छौँ त? अनि अल्छे हुन्छौँ। अल्छे भएपछि के हुन्छ? हाम्रो बारीमा काँडा पलाउँछ। अनि त्यहाँ काँडा पलाएको ठाउँमा चाहिँ, सिउडी पलाएको ठाउँमा चाहिँ कोही पनि मानिस जानु सक्दैन। हितोपदेशको पुस्तकमा भनेको छ, अल्छेहरूको दागबारीबाट भएर म गएको थिएँ, त्यहाँ त काँडा पो पलाएको रहेछ। तपाईँ र मेरो हृदयभित्र, तपाईँ र मेरो जीवनभित्र चाहिँ काँडा पलाउनु हुँदैन। अनि त्यो ठाउँलाई चाहिँ हामीले आज फाँडफुँड गरेर चाहिँ सुलेमानी मण्डलीको अनि आज यो छोराछोरीहरूले चाहिँ आज त्यो ठाउँलाई चाहिँ अब आफ्नो बनाउनु पर्छ।
किनभने दाउदले पनि त्यो यबूसी भन्ने देशलाई चाहिँ, यबूसीहरूको देशलाई चाहिँ यरूशलेम बनायो। अनि अहिले चाहिँ दाउदलाई चाहिँ दाउदको सहर भनेर तपाईँ र मैले चिन्ने चाहिँ त्यो चाहिँ यबूसीहरूको सहर थियो। हो, त्यो ठाउँलाई चाहिँ तपाईँ र मैले पनि यबूसीहरूको सहरलाई चाहिँ हामीले मेरो सहर बनाउनु पर्छ, तपाईँको सहर बनाउनु पर्छ। माथि चाहिँ पछि परमेश्वरले के भन्नुभएको छ, अनि एक तोडा दिएकोले चाहिँ माटोमा पुरेर राखेको रुमालमा, किनकि मेरो मालिकले त मलाई अनि अब त्यो कठोर छ, नरोपेको ठाउँबाट पनि कटनी गर्नु खाल्ने हाम्रो परमेश्वर त झन् आगो जस्तै छ अरे बाइबलले भन्छ। अनि माथि गएपछि हामीलाई जलाउँछ होला भनेर पुरा हामी त सुरक्षित हुँदाहुँदै हामी त भरे त यहीँ जलिसकेको हुन्छ। के गर्नु त्यतिखेर, हामीलाई के फाइदा छ त्यतिखेर? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवन चाहिँ आज दाउदले जसरी यबूसीहरूलाई धपायो, यबूसीहरूलाई निमट्ट नै मार्यो। यबूसीहरू चाहिँ को हो भनेर चिन्नुहुन्छ भने यबूसीहरू चाहिँ साह्रै झुकाउने, उसको आचरणहरू चाहिँ कस्तो थियो, उसले चाहिँ एकदम झुकाउँथ्यो। एक दिन के भन्छ यहोशूलाई चाहिँ बोराहरू, फाटेको रोटीहरू, त्यो उहिले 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 कुहिएको चिजहरू लिएर चाहिँ ऊ सम्बन्ध के अरे सन्धि गाँस्नु आयो। अनि के अरे यहोशू परमेश्वरसँग घन्टौँ बस्ने यहोशू उसले पनि नचिनेर सन्धि गरी पठायो। अनि त्यसको विषयमा पनि तपाईँ र मैले बुझ्नुपर्छ। सन्धि गरेको कारणले गर्दा याबुसीलाई फेरि इजरायलीहरूले मार्नै हुँदैन थियो, किनकि उसले अघि त्यहाँनिर चाहिँ अब उनीहरूलाई चाहिँ नमार्ने उनीहरूले कसम खाएको थियो। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ तपाईँ र मैले चिनेनौँ भने, हाम्रो आत्मिक हाम्रो कामहरूमा चाहिँ हामीले चिनेनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ त्यसरी जान्छ अनि हामी नष्ट हुँदै गरेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ र मैले चाहिँ आज जो चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि अनि यरूशलेममा आज तपाईँ र मलाई यबूसीहरूको देशलाई चाहिँ आज धपाएर चाहिँ अब होइन, अल्छीको आत्मालाई धपाएर, निन्द्राको आत्मालाई धपाएर, अज्ञानताको कुरा जो चाहिँ मैले कुरै बुझ्दिनँ, रिस उठ्नेको छ, घमण्डको कुराहरू छ, त्यो कुरालाई धपाएर तपाईँ र म चाहिँ परमेश्वरको वचनलाई राखेर अगाडि आउनुपर्ने ठाउँ हो अझ। अनि त्यो ठाउँमा हामी आउँदै गर्दाखेरि चाहिँ हाम्रो सबै कुराहरू यता पछाडि सरेर गयो। त्यो हाम्रो शत्रुहरू छ, थुप्रो शत्रुहरू छ, त्यो शत्रुहरूको नाम हामीले जान्नुपर्छ। त्यसरी चाहिँ येशू ख्रीष्टले भन्छ, गुङ्गो आत्मा निस्केर जा भनेर जब भन्यो, गुङ्गो आत्मा निस्केर गयो, किनकि उसको नामै परमेश्वरलाई थाहा छ। अनि त्यस कारणले गर्दा शत्रुहरूको नाम चाहिँ यहाँ लेखिएको छ। तपाईँ र मैले अनि यो कुरा चाहिँ बुझ्नुपर्ने आवश्यकता, यसरी चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि हामीले यो कहाँबाट आयो भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। यो कहाँबाट आएको हो भन्दा अनि तपाईँ र मैले जहिले पनि उयो के अरे उयोमा लगाइराखेको हुन्छ वचन त्यहाँनिर होइन। अनि त्यो चाहिँ त्यतिखेर त्यो इजरायलीहरूको सन्तानबाट थिएन, त्यो कहाँबाट आयो भन्दा चाहिँ स्वर्गबाट माथिबाट स्वर्गीय दूतहरूले अनि यस पृथ्वीमा अनि मानिसको छोरीहरूलाई सँग उनीहरूले चाहिँ सन्तानहरू खडा गरेको थियो भनेर हामीले त्यो कुराहरूलाई हामीले हेर्न पाउँछौँ। अनि थुप्रो यो सन्तानहरूको विषयमा हामीले अनि यसको होइन हाम्रो यो इतिहास बुझ्यौँ भने चाहिँ हामीले यसको बुझ्दै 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 लाँदाखेरि चाहिँ हाम्रो भित्र त्यो स्वतन्त्र आउनु थाल्छ। अनि त्यसले हामीलाई जुन जुन कुराहरू थियो हाम्रो पुर्खाहरूले गरेको त्यो कुराहरूबाट हामी निस्किँदै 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 आउँदाखेरि चाहिँ अनि त्यो ठाउँबाट चाहिँ तपाईँ र म साँच्चै नै परमेश्वरले जुन कामको लागि तपाईँ र म बनिँदै थियौँ त्यो कामको लागि चाहिँ हामी साँच्चै नै बनिन थाल्नेछौँ। अनि परमप्रभुले तपाईँ र मलाई दिनुभएको कामहरू गर्नुलाई अब हामी सधैँ नै तयारी हुँदै गरेको हुनेछौँ। त्यो दिनमा चाहिँ अनि जब यहोशूले भनेको छ, अनि अहिले हाम्रो सुलेमानी मण्डली परिवारमा यो दबाउने आत्माहरूबाट हामी निस्किँदैछौँ। थुप्रोजना बहिनीहरू आज प्रार्थनामा उभिनु थाल्नु भएको छ, थुप्रोजना भाइहरूले आफ्नो समयलाई निकालेर आउनु थाल्नु भएको छ। त्यो चाहिँ एकजना मानिस परमेश्वरले खोज्नु भएको छ, पर्खाल निर्माण गरिदिने र मद्वारा देश नाश नहोस् भनेर देशको लागि धाँधोमा उभिने मानिस परमेश्वरले एकजना मानिस खोज्नु भएको थियो। एकजना मान्छे मात्रै भयो भने मण्डलीमा काफी हुन्छ, किनकि परमेश्वरको काम गर्ने मानिस एकजना दाउद मात्रै थियो। दाउदले काम गर्यो अनि दाउदले काम गर्दै गर्दाखेरि त्यो ठाउँमा अनि आज इजरायलीहरू आज तपाईँ र म चाहिँ आज त्यो ठाउँमा उभिनु र तपाईँ र मैले चाहिँ त्यो ठाउँमा उभिँदै गर्दाखेरि चाहिँ हाम्रो लागि परमप्रभुले राख्नुभएको योजना चाहिँ तब मात्रै पुर्याउनेछ, तब मात्रै तपाईँ र मेरो जीवनमा पुर्याउनेछ। तपाईँ र मेरो जीवनमा हामीले सुनेको शिक्षाहरू छ, हामीले जहिले व्यभिचार नगर बहिनी भाइ, ए सङ्गतिमा आऊ भाइ, यो कुराहरू हामी अब अर्को माथिल्लो स्टेपमा सङ्गतिमा आउँदा के हुन्छ, यो ठाउँमा आउँदा के हुन्छ, सुजा बहिनीले हामीलाई प्रार्थना गर्दा के हुन्छ भनेर सिकाउँदै हुनुहुन्छ। अनि विश्वासको लडाइँ लड्दै गर्दा के हुन्छ भनेर हामीलाई पत्रुस भाइले सिकाउँदै हुनुहुन्छ। पुनरुत्थानको दिनमा के हुन्छ भनिकन हामीलाई तिमोथी भाइले सिकाउँदै हुनुहुन्छ। दिनदिनैको यो शिक्षा चाहिँ तपाईँ र मैले सिक्नुपर्ने जरुरी कामहरू थियो। अनि किनकि हामीलाई यो के अरे उत्पत्तिदेखि हामीलाई प्रकाशसम्म परमेश्वरले राखिदिनु भएको कुरा चाहिँ हामीले भोलि जानेनौँ भने चाहिँ हामी माथि लासमा पर्छौँ, त्यतिखेर लासमा पर्छौँ हामी। अनि हो यो दिन चाहिँ आज सुलेमानी मण्डली परिवारले देख्दैछ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। आज चाहिँ तपाईँ र म उभिएर चाहिँ आज सुरक्षा र अनि परमेश्वरको वचन छ सुरक्षा र अनि मलाई चाहिँ आनन्द भन्दै म जिउने क्रममा चाहिँ मलाई शत्रुले त्यतिखेर आक्रमण गर्छ। अनि के भन्छ, अनि त्यतिखेर आक्रमण गरेपछि चाहिँ अनि मैले अघि शत्रुलाई पर हराएर आएको हो, अब म यहाँ आराम गर्छु एकछिन, होइन अघि मैले प्रार्थना गरेको छु, अब म एकछिन सुत्छु भनेको टाइममा हामीले हाम्रोमा थुप्रो कुराहरू हुन जान्छ, सपना पनि बिग्रिन्छ। त्यतिखेर म पनि थुप्रोचोटि बेलुका प्रार्थना गर्छु, बिहान प्रार्थना गर्छु, बिहान उठेर अनि म एकछिन सुत्छु भन्दाखेरि सपनामा मलाई थुप्रो कुराहरूले मलाई अनि टर्चर दिन्छ। हो यो कुराहरूदेखि पनि हामीलाई यो यसको पनि एउटा के भन्छ त, यसको पनि एउटा भूतात्माले चाहिँ तपाईँ र मलाई त्यसको पनि एउटा एकदमै त्यसको योजना चाहिँ अब शत्रु चाहिँ कहिले दियाबललाई चाहिँ कहाँ पाउ खाइहालौँ भन्ने आक्रमण गर्नुको लागि त्यो चाहिँ यसो गरेर बसिरहेछ। त्यसले चाहिँ जतिखेर पनि आक्रमण गर्न सक्छ तपाईँ र मलाई। त्यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ आज यो ठाउँमा तपाईँ र मलाई सुलेमानी मण्डली परिवारले अनि यो पाएको यो प्रार्थनाको काम जो चाहिँ हामीले आज गर्दैछौँ। अनि यो ठाउँमा चाहिँ आज अगमबाडीको कुराहरू जुन चाहिँ आज बढ्दैछ, परमेश्वरको दर्शनहरू यहाँनिर देख्ने छोराछोरीहरू बाइबलले भन्छ यस कारण भनेको छ। त्यसको कारणदेखि ऊको चाहिँ के थियो मैले गर्नुपर्ने त्यो पहिला हेरौँ हामीले। त्यो यस कारण मात्रै भन्दै जाँदा त कुन कारण कुन कारण भएर हामीलाई यता आक्रमण गर्छ अगाडि, कुन कारण र कुन कारण। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हेर्नुहोस् प्रियहरू, अबको दिन चाहिँ सुलेमानी मण्डली परिवारले अब उमेर बढ्दै गयो, सुलेमानी मण्डली परिवारको विश्वासको कद पनि बढ्नुपर्छ, प्रार्थनाको कदहरू बढ्नुपर्छ, विचारहरू ठुस्किने आत्मा चाहिँ को हो भनेर चिन्नुपर्छ। मेरो जीवनमा एउटा वचन आयो, त्यतिखेर मलाई परमेश्वरले भन्यो नाबोतको दागबारी र अनि के भन्छ आहाबको सागबारीको कुरा आयो त्यहाँनिर। अनि नाबोतले भन्दै थियो यो त प्रतिज्ञाको देश, प्रतिज्ञाले दिएको मेरो पुर्खौली सम्पत्ति म तपाईँलाई दिन्न भन्यो। आहाब गएर ठुस्केर बस्यो। अनि आहाबले गएर ठुस्केर बसेर ए त्यहाँनिर त आहाबले त के गरेको रहेछ त, अब जब त्यो सागबारी त ओइली त जान्छ तर दागबारी भन्ने त अलिक ठुलो कुरो हो नि त होइन। अनि मैले यसो सोचेको त ए कुरा त त्यस्तो पो, त्यहाँदेखि हट ठुस्किने आत्मा चाहिँ को रहेछ, आहाबको आत्मा। जिजिबेलले यति साह्रो बेसी त्यसलाई थिचेर राखेछ, दबाब राखेछ, त्यसको यति साह्रो छ, त्यसको सिकारीहरू छ, त्यसको विभिन्न काम गर्ने मान्छेहरू छ, त्यो त पुरा त्यसले त आज तपाईँ र मलाई पनि आज ठुस्केर बस्ने आत्माहरू तपाईँले सताउँदैछ भने त्यो प्रब्लम म भित्रै छ। तपाईँ कसैले पनि एक्ला अर्कालाई दोस्याउने कामै छैन, किनभने म भित्र छ र पो उसलाई त्यस्तो देखेको त, अनि म भित्र छैन भने त उसलाई त्यस्तो देख्दै देख्दैन, किनभने बाइबलले भन्छ मसँग त केही पनि छैन शैतानको, किनकि माथिबाट नदिएको भए त म यहाँ तल मेरो त माथिबाट स्वर्गबाट आमा स्वर्गदूतहरू आएर मेरो लागि चाहिँ परमेश्वरले आज दिनुभएको छ। हो यो कुरा चाहिँ आज तपाईँ र मैले खोज्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म आनन्दसँगले सुतेर बस्ने दिन गइसकेको छ। मेरो लागि यो काम परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ आज जिम्मेवार व्यक्तिहरू हौँ। यहाँनिर कोही छैन छ जिम्मेवार नभएको मान्छे। लङ्गडो व्यक्ति माग्नुपर्छ, आँखा नभएको मान्छेले देख्दैन, त्यस कारणले गर्दा ऊ माग्छ, उसलाई सुहाउँछ, किनकि ऊ काम गर्नु लड्छ, त्यस कारणले ऊ मागेरै खान्छ। तर तपाईँ र म चाहिँ खुट्टा भएको मान्छे हो भने चाहिँ हामीसँग बल छ भने चाहिँ हामी बल प्रयोग गर्छौँ। जसरी गिदोनलाई परमेश्वरले भने तेरो बल प्रयोग गर अब, अनि त्यो के अरे गिदोनलाई परमेश्वरले जसरी बल प्रयोग गर्नुको लागि दिनुभयो नि, गिदोनले आफ्नो बल प्रयोग गरेर अनि त्यो के भन्छ त्यो शक्तिशाली बलले चाहिँ उसले इजरायलीहरूलाई फेरि पनि अनि उनीहरू जुन दासतामा उनीहरू के भन्छ उनीहरू चाहिँ त्यो ढुङ्गाको चेपमा पस्नु परेको थियो अरे, उनीहरू ढुङ्गाको चेपमा पस्नु करै लागेको थियो अरे मिदानीहरूले उनीहरूलाई सताएर होइन। अब त्यो एउटा मिदानी आयो नाम, तपाईँहरूलाई पनि मिदानीहरूले सताउँदैछ, ढुङ्गाको चेपमा पार्नु पकाउँदैछ भने त्यो चाहिँ ऋणको शक्ति हो, तपाईँहरू मलाई अभावको शक्ति हो। त्यसले चाहिँ हामीलाई खालि मिदानीले चाहिँ हामीलाई सताउँछ, त्यसले चाहिँ हामीलाई जहिले पनि अनि अभावमा पारिरहेको हुन्छ। जहिले पनि तपाईँ र मैले रोप्छौँ, फसल काटेर त्यसले लगिहाल्छ, हो त्यो आत्माले पनि तपाईँ र मलाई सताइरहेको हुन्छ। त्यस कारणले गर्दा त्यसबाट छुटकारा पाउनुको लागि पनि कामलाई हामीले चाल पाउनुपर्छ। त्यस कारणले गर्दा परमेश्वरले येशू ख्रीष्टले त्यसको कामलाई चाल पाउनुहुन्थ्यो अनि भन्थ्यो, अनि अन्धो आत्मा, अनि व्यभिचारको आत्मा, मृत्युको आत्मा त निस्किजा भन्दै परमेश्वरले येशू ख्रीष्टले त्यसलाई निकाल्थ्यो। त्यस कारणले गर्दा तपाईँ र मैले पनि तपाईँ र मेरो शत्रुको नाम चिन्नुपर्छ। तपाईँ र मैले शत्रुको नाम चिनेन भने अन्धकारको शक्तिहरू अनि वर्तमान अन्धकारको संसारिक शासकहरू को थियो त्यो सोध्नु पर्यो परमेश्वरसँग, को थियो त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले भन्नुभएको छ, अनि जाति जातिहरूका बिचमा तिमीहरू यो कुराको घोषणा गरिदेऊ भनेर भन्दछ। लडाइँको तयारी गर, सुरवीरहरूलाई जगाऊ, सबै युद्धहरू अनि नजिकै आउन् र तिनीहरूले चाहिँ लडाइँ गरून् भनेर परमेश्वरको वचनले भन्दछ। तिनीहरूका फालीहरू, अब तपाईँको अल्छीपनको फालीहरू, अनाज्ञाकारिता, वचन सुन्नु मन नलाग्ने फालीहरू, म चाहिँ मेरो लागि त केही पनि छैन, त्यो के भन्छ भिजनै नभएको त मान्छे कस्तो हुन्छ भनेको नि सपना। म अब होइन यो संसारमा अब मान्छेहरू कति हुन्छ, म घर बनाउँछु, मेरो छोराछोरी राम्रो पढाउँछु, राम्रो स्कुलमा पढाउँछु, धन सम्पत्ति, अनि उनीहरूले यति साह्रो बेसी सपना रोज हुन्छ उनीहरूको जीवनमा। तर परमेश्वरको वचनले भन्छ, अनि त्यो योजना त मैले बनाएको छु, त्यो तिमीहरूको लागि उन्नतिको लागि हो भनेर। झन् त्योभन्दा ठुलो योजना बनाइदिनु भएको छ तपाईँ र मेरो लागि येशू ख्रीष्टले, परमेश्वरले बनाइदिनु भएको छ। अनि तपाईँ र मलाई भन्दछ, अनि यो मैले अहिले पढ्दै गरेको वचन चाहिँ के अरे योएलको पुस्तकबाट 3:9 र 10 लाई मैले पढेको हो। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यो वचनलाई हेर्नुहोस्। अनि यहाँनिर भन्छ, जाति जातिका बिचमा तिमीहरूले यो घोषणा गरिदेऊ। अनि तपाईँको वचनले भन्दछ, परमप्रभुले तपाईँहरूलाई र मलाई भन्नुभएको छ, अनि लडाइँको निम्ति तयारी गर, सुरवीरहरूलाई अनि जगाऊ, सबै योद्धाहरू नजिकै आउन्, तिनीहरूले चाहिँ सबै चढाइ गरून् भनेर तिनीहरूले चढाइ गरून्। अनि तिनीहरू चाहिँ फालीहरू, तिनीहरूको फालीहरू पिटेर तरवारहरू बनाउन्, तिनीहरूको हँसियाहरू पिटेर भालाहरू बनाउन्। अनि कमजोरहरूले भन्होस् म बलियो छु भनेर भन्होस् भनेर परमेश्वरको वचनले भन्नुभएको छ। कमजोर तपाईँहरू भन्नुहुन्छ नि, म अल्छी लाग्छ, आज मलाई मोडै छैन भन्छ बेसी जस्तो होइन। कति ठाउँ चाहिँ हामी एउटा आज्ञाकारिता, अनि यो कुरा भएन भने तपाईँ र मेरोमा दिन आएन भने, परमेश्वरको दिनताको शक्ति आएन भने तपाईँ र म परिवर्तन हुन सक्दैनौँ। भनेपछि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ त? अनि देशका दिनहरू हो तिमीहरूले जो अनि उहाँको आज्ञा पालन गर्दछौ, परमप्रभुको खोजी गर, धार्मिकता खोज, नम्रता खोज, परमप्रभुको रिसको दिनमा सायद तिमीहरूले उद्धार पाउनेछौ। नत्र भने चाहिँ तपाईँ र मेरो जीवन चाहिँ कस्तो हुन्छ? आज त्यो दिनको लागि तपाईँहरू म तयारी हुँदैछु। अनि तपाईँहरू मेरो लागि चाहिँ यो काम जब परमेश्वरले आज तपाईँहरू मलाई दिनुभयो, त्यो काम चाहिँ तपाईँहरू मैले कहाँदेखि सिक्नु पर्यो भन्दा त हाम्रो पुस्तैदेखिको कुराहरूदेखि सिकेर आउनुपर्ने हुन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरू मैले काम गर्नुपर्छ। सर्वशक्तिमान परमप्रभुलाई जुन चाहिँ काम म गर्छु भनेर तपाईँहरू मैले सेवकाई गर्छु भन्छौ। आज सबैजनालाई माया दिदीले पनि मलाई सेवकाई बनाउनु, सेवक बनाउनुहोस् प्रभु, म तपाईँको विश्वासमा मर्ने छोरी हो भनेर प्रार्थना गर्नुहुन्छ दिदीले। गर्दै गर्दाखेरि उहाँको अनि होइन माया दिदीको जीवनबाट अनि उहाँले बोल्दै गरेको वचनहरू, उहाँको हाम्रो भित्रको कोमल कुराहरू जो परमेश्वरमा तिर्खाएर हामी जान्छौँ, हामीले सबै कुरा सबैभन्दा सानो बच्चा जस्तै भइकन हामी परमेश्वरको समा जान्छौँ भने चाहिँ तपाईँ र मेरो लागि यो काम चाहिँ तपाईँ र मेरो लागि सजिलो छ। उहाँलाई खोज, परमप्रभुलाई खोज, परमप्रभुलाई खोज भनेर हामीले बाइबलमा पाउँछौँ। त्यस कारणले गर्दा अब तपाईँ र मैले चाहिँ के गर्दै बस्ने त? मैले सुन्नुपर्ने वचन चाहिँ विशेष गरेर तपाईँ र म चाहिँ आज परमेश्वरको लागि तयारी हुने दिनहरू, अनि त्यो तयारी हो जो चाहिँ निर्णय गर्ने ठाउँमा बेसीमा उभिनु पर्यो। त्यो निर्णय गर्ने ठाउँमा उभिँदै गर्दाखेरि चाहिँ धोका दिने धनु जस्तो बन्नु भएन। तपाईँ र म चाहिँ उता फर्केर होइन फल्नाले गर्छ, यत्रोजना छौँ हामी, सबैजनाको मन मिल्यो भने त अनि कस्तो चाहिँ हुन्छ होला अचम्मको काम, परमेश्वरको काम। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अनि अलिकति यो प्रार्थनाको विषयमा पनि म भन्न चाहन्छु। हाम्रो मण्डलीमा हामीले यसरी प्रार्थना गर्दै गर्दा के हुँदैछ होला भन्ने कुराहरू पनि हामीलाई लाग्छ। तर म चाहिँ प्रार्थना गर्छु, किनकि मैले यसको विषयमा बुझेको छु, मैले यसको कटनी गरेको छु, यो प्रार्थनाको विषयको कटनी गरेको छु। यसको कारिता चाहिँ उत्तम हो भन्छ नि होइन। त्यस्तै हाम्रोमा पनि त्यो एउटा आज्ञाकारिताको प्रार्थना अनि परमेश्वरसँगको त्यो निर्णायकताको प्रार्थना, परमेश्वरलाई खोज्ने कुराहरू भनेको चाहिँ तपाईँ र मलाई आउँदै गर्दाखेरि चाहिँ यसरी चाहिँ निर्णयमा उभिनु पर्यो कि म चाहिँ आज होइन, म चाहिँ आज परमेश्वरको काम गर्छु। अनि त्यो काम गर्नु चाहिँ तपाईँहरूमा झोला बोकेर अनि हामी गाउँ गाउँ हिँड्नु पर्दैन। तपाईँ ओछ्यानमा बसेको ठाउँमै तपाईँले परमेश्वरको काम गर्नु सक्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरू मैले अहिले प्रार्थना गर्दै गर्दा के के हुँदैछ भन्ने कुराहरू म अलिकति तपाईँलाई बताउँछु। किनकि तपाईँहरू मैले प्रार्थना गर्दै गर्दाखेरि त्यो के भन्छ सुसाइड गर्नु जाँदै गरेको, झुन्डेर डोरी बोकेर जाँदै गरेकोहरू अनि फर्केर आएर माथि परमेश्वरको भनेपछि तपाईँहरू मैले इनाम पाउँदै गर्दाखेरि ओहो मैले प्रार्थना गर्दै गर्दा त यहाँ पो काम बनेछ। अनि त्यतिखेर तपाईँहरू यति साह्रो अझै प्रार्थना गरेको भए त धेरै इनाम आउँथ्यो होला भनेर तपाईँहरू म छक्कै त्यतिखेर पर्छौँ। किनभने त्यो अदृश्य कुरा जसरी परमेश्वरले तपाईँ मेरो जीवनमा काम गर्दै हुनुहुन्छ, जसरी परमेश्वर अदृश्य छ त्यसरी नै तपाईँ मैले काम गर्दै गरेको काम पनि अदृश्य रूपमा भइरहेको छ। स्वर्गीयको स्थानको त्यो होइन अदृश्य कुराहरू जो चाहिँ प्रभुको त्यो सांसारिक शासकहरू जो बाँधिँदैछ तपाईँ मैले गर्दै गरेको प्रार्थनाद्वारा। त्यस कारणले गर्दा बल गरौँ, तपाईँको बललाई प्रयोग गर्नुहोस् भनेर हामीले भन्दै गरेको। अनि परमेश्वरले गिदोनलाई त्यसरी नै भन्नुभएको छ। अनि बलियो मानिस तैँले आफ्नो बललाई प्रयोग गरेर जा गएर मिद्यानीको हातबाट त्यो इजरायलीहरूलाई लिएर आइज भन्नुभयो। तर भए पनि त्यहाँनिर तपाईँहरू मैले तपाईँलाई पनि आज यही काम परमेश्वरले पठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू मैले काम गर्नुपर्छ यो काम। अनि हामीले गर्दै गरेको काम चाहिँ परमेश्वरको सामुन्ने उहाँलाई मन पर्नुपर्छ। तर संसारसँग मिलेको काम चाहिँ मन पर्दैन। अघि यहाँ मिश्र देशतिर गयो नि, हो त्यो चाहिँ परमेश्वरलाई मन पर्दैन। मिश्र देश भनेको चाहिँ नि संसारसँग फोटो खिच्ने, संसारसँग टिकटकमा रमाउने, संसारको थुप्रो कुराहरूमा। अनि हो नि म त जवान छु, म पनि आजै त जवान पो छु है, तपाईँहरू झन् धेरै जवान हुनुहुन्छ, बुझ्नुभयो? यतिखेरै मैले यस पृथ्वीमा म रमाइलो गर्नुपर्छ हुँदैन। त्यसरी अब उहिले त थियो तपाईँ र मेरो बाउ बाजेको पालोमा थियो, तर आज तपाईँ र मेरो पालोमा छ। आजै उहाँको महिमा देख्ने दिन आएको छ। त्यस कारणले गर्दाखेरि आज हुँदैन तपाईँ र म भिडियो बनाउनु हुँदैन। किनकि परमेश्वरले भन्नुहुन्छ जस्तो म सिद्ध छु स्वर्गमा हुने त्यस्तै तिमी पनि सिद्ध हुनुपर्दछ। मत्तीको 5:48 तपाईँले पढ्नुहोस्। त्यहाँनिर आक्रमण गर्छ, तपाईँ आँखा पल्टाउँदै फोटो खिचिरहेको बेलामा मुख यसो यसो पार्दै गरेको बेला चाहिँ अशुद्ध आत्माले ट्याक्कै तपाईँलाई क्याप्चर गर्छ। त्यहाँदेखि तपाईँलाई न त प्रार्थना गर्नु मन लाग्छ, न त विश्वासीसँग जय मसीह भन्नु मन लाग्छ त्यहाँदेखि, बुझ्नुभयो? हो यस्तो त्यो चलाक छ। त्यही भएर परमेश्वरले के भन्नुभएको छ? चलाक हो भन्नुभएको छ। तिमीहरू चाहिँ चलाक हो। दियाबलले कतिखेर तिमीलाई आक्रमण गर्छ हेर, तिमीहरू चाहिँ ध्यान देऊ। प्रार्थना गर्दै गर्दाखेरि तपाईँ र म अशुद्ध आत्मासँग मिसिएर प्रार्थना गर्छौँ, ए भन्न ए त्यो त मेरै त हो नि, यता आदि चाहिँ शैतानलाई, यता आदि चाहिँ परमेश्वर, परमेश्वर चाहिँ फेरि बित्तिकै मन पर्दैन। परमेश्वर चाहिँ इमान्दारी आज्ञाकारिताको हृदय भद्र हुनुहुन्छ। पवित्र आत्मा यस्तो ठाउँमा बस्नुहुन्छ, त्यो ठाउँ चाहिँ सङ्लो हुनुपर्छ, त्यो ठाउँ शुद्ध हुनुपर्छ, त्यो ठाउँ पवित्र हुनुपर्छ। त्यो ठाउँले चाहिँ परमेश्वरलाई मात्रै आदर गर्नुपर्छ। त्यो दुलही चाहिँ तपाईँ हो आजको, त्यो दुलही चाहिँ तपाईँ हो आजको। अनि त्यो दुलहीले चाहिँ खालि आफ्नो दुलहालाई हेर्छ। त्यो दुलहीले आफ्नो दुलहालाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो हृदय चाहिँ पवित्र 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 हुनु परेको छ। त्यस कारणले गर्दा प्रकाशको पुस्तकमा अनि 11को त्यो 12को 11 होला त्यहाँनिर होइन, त्यहाँनिर भन्नुभएको छ परमेश्वरको वचनले 12को 11 निकाल्नु। तर जम्मै विश्वासीहरू हामी भाइ बहिनी, म लिडर, म पनि त्यो चाहिँ आज निर्णय गरेँ प्रकाशको 12को 11। अनि हामी त्यहाँनिर जाउँ। आज त्यो ठाउँदेखि चाहिँ तपाईँहरू म हल्लियो भने चाहिँ हेर्नु है। अनि हाम्रो चाहिँ यस्तो तपाईँहरू मलाई त्यहाँ प्रार्थनाको बुदामा राखेको छ नि एउटा साउल। साउल भनेको कतिजनालाई थाहा छ? सबैलाई थाहा छ। साउल चाहिँ यति सिधा हुनुपर्छ, त्यो साउल लगाएर मात्रै घर बनाउँछ। तपाईँहरू म यता जाँदा यस्तो भने यहाँ चोयाले बाँध्दैन भने त यहाँबाट पस्छ शैतान, बुझ्यो? यसरी पस्छ। यहाँबाट सानो दुलो त्यो एउटा झिङ्गा हुन्छ नि, यत्रो यत्रो हाम्रो गाउँमा बस्ने त त्यो पिप्सा भन्छ नि होइन, त्यो पिप्साले त्यसलाई चाहिँ मच्छरले पनि थाम्दैन हौ, के अरे मच्छरदानीले पनि थाम्दैन, त्यसलाई त आउँछ। त्यसरी नै त्यसको शक्ति चाहिँ, त्यसको काम चाहिँ त्यस्तो हुन्छ। यहाँ हो तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेको छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेन। को हो तिनीहरू? आज तपाईँले आज बोल्नुभयो भने चाहिँ फेरि हेर्नु है, म सबैको हात उठाएको हेर्छु, इमान्दारी बन्नुहोस्, किनभने यो वचनलाई आज तपाईँले हेरेर जानुभएपछि चाहिँ सोलेमानी मण्डलीहरू कर्काप होइन है, तर परमेश्वरले भन्छ कर्काप होइन, तपाईँहरूको सो इच्छा जनाउनुहोस् यो वचनलाई। अनि अन्तिमको दिन साँचो भनेको यो बाटो भएर जानै पर्छ तपाईँहरू। म आज तपाईँहरू हिब्रूको पुस्तकमा लगायो भने अहिले तपाईँहरू त्यहाँनिर करौतीले चिरिएको ठाउँहरू पुग्नु भयो भने त झन् तपाईँहरू के हुन्छ, के हुन्छ त्यहाँ पुग्यो भने झन् यहाँ हेर्नु है, यहाँ यो हेरेर जानु। आज यसलाई चाहिँ तपाईँको आँखामै राखिराख्नु। यो चाहिँ तपाईँहरूको सङ्गी दास है, तपाईँहरू योसँग मिलेर काम गर्नु। यो रगत र अनि वचनको कारण म आफूलाई पनि माया गर्दिनँ। कसको मायाले माया नगरेको त? किनकि स्वर्गमा चाहिँ तपाईँ र मलाई बनाउने जो आफ्नो बाउ, तपाईँ र मेरो बाउ चाहिँ उहाँ छ। मण्डला बाउ बनाएर यहाँ त फाइदा छैन, कोही पनि जानु सक्दैन यो ठाउँमा त। यो ठाउँमा त त्यस्तो मान्छे जान्छ जसहरूले परमेश्वरलाई माया गरेको छ, जसहरूले परमेश्वरको लागि निर्णय गरेको छ। जल्नु कोही तयार छ? शद्रक र मेशक अबेदनगोको विषयमा रेवती बहिनीले अस्ति मलाई सोध्दै हुनुहुन्थ्यो, यो बाटो भएर जानुपर्छ त्यहाँ पुग्दै गर्दाखेरि, अनि मात्रै हो तपाईँले मेरो जीवन त्यो ठाउँमा पुग्छ, नत्र भने त यहाँ अघि मैले पढेको थिएँ, नत्र भने त भनेछ, यदि भन्ने कुरा छ, नत्र भने त त्यो ठाउँमा पुग्नु लागि चाहिँ तेरो तपाईँ र मेरो चाहिँ एउटा निर्णय ढिट हुनुपर्छ। अनि लडाइँ लड्नुको लागि चाहिँ तपाईँ र म चाहिँ उठ्नुपर्छ। हो, त्यो ठाउँमा उठ्दै गर्दाखेरि मात्रै तपाईँ र मेरो चाहिँ विजय चाहिँ निश्चय हुने हो भनेको हो। त्यो त्यसै बित्थामा पवित्र आत्माको गीतमा नाचेर टिकटकमा माथि त्यो के अरे स्टोरीमा राखेर चाहिँ कोही पनि परमेश्वरको सामने पुग्नु गएछ। म पनि हो, म पनि जानु सकेछु भने म पनि जल्छु, किनभने परमेश्वरको वचन चाहिँ आगो हो भनेर बाइबलले भन्दछ। निर्णय गरिनौ भने त भोलि तपाईँको लागि समय हुन्छ कि हुँदैन त्यो थाहा नै छैन तपाईँ र मलाई। त्यो थाहा भयो भने त तपाईँ र म निश्चय पनि आज उभिन्छौँ, आज निर्णय गरेर जान्छौँ। यहाँदेखि घरमा गएपछि हामी परमेश्वरको वचनलाई बिर्सिँदैनौँ। फेरि चाहिँ परमेश्वरलाई आज खोज्दैछौँ। अनि तपाईँको अनि मेरो निर्णयद्वारा परमेश्वरलाई हामीले खोज्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई दिनुभएको समयलाई हामीले चिनौँ अनि त्यो सिमानालाई हामी ओगटौँ। अनि हामीले यहोशूको पुस्तकमा हाम्रो प्रार्थनाको बुँदामा हामीले राखेका छौँ, हामी ओगटौँ त्यो ठाउँलाई है। हुन्छ, आजको वचनलाई मैले।